नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम जीवनका पलहरू मार्फत आज पनि उपस्थित भइसकेको छु। म कार्यक्रम सञ्चालक प्रमोद भट्ट। कार्यक्रम जीवनका पलहरू तपाईँको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम तपाईँ हरेक हप्ताको मङ्गलबार राति 8 बजे दिव्य दर्शन टेलिभिजन मार्फत हेर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँ यो कार्यक्रमको पुनः प्रसारण बुधबार बिहान 8 बजे र बिहिबार दिउँसो 2 बजे पनि हेर्न सक्नुहुनेछ। कार्यक्रम जीवनका पलहरूमा आज पनि हामी एकजना विशेष व्यक्तित्वको साथमा उपस्थित भएका छौँ। उहाँसँग आज हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। उहाँका जीवनका विगतहरूलाई हामी खोताल्ने प्रयासमा रहनेछौँ। आज हामीसँग ज्ञानबहादुर सिंह ठकुरी हुनुहुन्छ। उहाँ राप्रपाको अध्यक्ष हुनुहुन्छ, राप्रपा धादिङको अध्यक्ष हुनुहुन्छ। उहाँसँग आज हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। उहाँका जीवनका भोगाईहरूलाई हामी आजको यस कार्यक्रममा खोताल्ने प्रयासमा रहनेछौँ। यहाँहरू हामीसँगै रहनुको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र भने आजका हाम्रो कार्यक्रमका अतिथि ज्ञानबहादुर सिंह ठकुरी राप्रपा धादिङका अध्यक्ष हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
नमस्कार, स्वागत।
के छ दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
अब यस्तै, अब अहिले चाहिँ अब राजनीतिमै एकदम होमिएको छु।
हजुर
अब त्यो होमिने काम चाहिँ नि अब जिल्लाका सबै राप्रपाका साथीहरूले
हजुर
मलाई चाहिँ नि अब दिन जात्रा पहिले नै यसलाई सेवा गरिरहेको मैले, यो यसको इतिहास छ।
हजुर हजुर
यो राप्रपा कसरी थापना भयो धादिङ जिल्ला, धादिङ जिल्ला राप्रपा थापना हुने ठुलो इतिहास छ, त्यो पनि सोधिदिनु होला होइन।
हजुर। अब अहिले तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, जुन एउटा कमल थापाले नेतृत्व गर्नुभएको थियो यता नेपालपट्टिको होइन, यो दुईवटा पार्टी चाहिँ एकीकरण भएपछि अहिले तपाईँ धादिङको चाहिँ अध्यक्ष बन्नुभएको छ।
हजुर, म अब पहिले संस्थापनदेखि नै राप्रपा पार्टीको हो।
हजुर
त्यो बेलामा गाई चिन्ह थियो, सूर्यबहादुर थापाले चाहिँ नि को पार्टी।
हजुर हजुर
त्यसमा सायद यो
हजुर।
बजारभरिमा म मात्रै होला सायद त्यो पार्टीमा प्रवेश गर्ने, बजारभरिमा चाहिँ राप्रपा होइन, राप्रपाको सुरुको राप्रपामा, किन यहाँ अफिस राख्न अफिस राख्ने ठाउँ पाउँदैन थियो, यहाँ कसैले दिँदैन थियो, मान्छे थिएन।
राप्रपा नेपालमा सुरुमा। हजुर। 2048 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना भयो। हजुर हजुर हजुर
यसलाई मार्छ भनेर पुरानो मान्छेहरूको चाहिँ पार्टी, यसलाई त्यहाँदेखि पार्टी नै ध्वस्त बनाइदिन्छ भनेर यहाँ त पुरा काङ्ग्रेस र एमाले मात्रै थियो। ल, हाम्रो 8 भाइ छौँ हामी, त्यो 8 भाइ बुवा पनि होइसिन्थ्यो त्यो बेलामा।
हजुर।
म पढे लेखेको मान्छे, त्यस कारण मैले सारा एनालिसिस गरेर यही पार्टीमा लाग्नुपर्छ भनेर सदस्यता ल्याएँ मैले। ल,
2048 सालमा जब कि जुन प्रजातन्त्रको पुनर्स्थापना भयो होइन, पञ्चायती बहुदलीय व्यवस्थाको पुनर्स्थापना भइसकेपछि 2048 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ स्थापना भयो।
48 सालमा ज्यानको भयो, हो, बहुदलीय हो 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 खुलियो, स्थापना भएर पार्टी कार्यालय खुलाउनु,
अब तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो, धादिङमा कसरी स्थापना भयो राष्ट्रिय प्रजातन्त्र पार्टी?
त्यो घरै पाउँदैन थियो। बल्ल बल्ल चाहिँ नि एउटा घर दियो, घर दिएपछि ऊ कुम्पुरको चाहिँ नि गोकर्ण लामिछाने बित्नुभयो अहिले होइन, उहाँ क्रियाशील हुनुहुन्थ्यो, उहाँको एक्टिभिटीमा उहाँले नि कन्भिन्स गर्नुभयो।
हजुर
म त काठमाडौँ गएको थिएँ, उनीहरू गइरहने रहेछ।
हजुर
आएपछि चाहिँ नि ल यसरी गर्नुपर्छ भनेपछि ओके सहर्ष चाहिँ नि। अनि मैले बुबालाई पनि सोधेँ, अब यस्तो चाहिँ सूर्यबहादुर थापाहरू पार्टी यसरी खोलिरहेको रहेछ राप्रपा, अब त्यो सदस्य लिनु लागेको बुवा भन्दा लिनुपर्छ ल, त्यो पुरानो पार्टी हो भनेर भनेपछि होइन, बुवाले अब होइन लि भनेर भन्यो।
हजुर हजुर
अनि मैले लिएँ। मैले लिइसकेपछि हाम्रो परिवारको चाहिँ जुन 8 भाइ हो हामी, 8 भाइमध्ये अनि बुवा र मैले मात्रै ल्याएको पहिले सुरुमा चाहिँ, अरू भाइहरू चाहिँ अरू पेसामा लगाएर विभिन्न ठाउँमा भए पनि ल्याएको थिइनँ।
हजुर। भनेपछि उहाँहरूले चाहिँ पछि सदस्यता लिनुभयो।
लिनुभयो।
हुन्छ, यो कुरामा हामी आउनेछौँ। यहाँको बाल्यकालतिर प्रवेश गरौँ।
हस्,
यहाँको जन्म कति सालमा भयो?
2014 साल चैत 1 गते
कहाँ जन्मनु भयो?
सुनौलो बजारको रिजालथोक, त्यो बेला 9, सुनौलो बजार 9 को रिजालथोक गाउँ।
हजुर। कस्तो रह्यो बाल्यकाल सुनाइदिनुहोस् न हामीलाई।
बाल्यकालमा पनि त्यो रिजालथोक 9मा चाहिँ नि गाउँभरिमा सबभन्दा पढ्न सुरुमा सिटी लाएर कख बाह्रखरी त्यसरी सिटी लाएर घन्टी लाउँछ अहिले होइन, त्यो बेला गुरुले सिटी लाउँथ्यो, जोगी भन्ने थियो, जोगीले हामीलाई कख सिकाउँथ्यो।
हजुर हजुर हजुर
जोगीले, जोगी त्यहाँ गाउँको एउटा जोगी थियो, त्यो बुढोले पढाएको थियो, उसले क ख बाह्रखरी पुरानो किताबहरू पढ्ने हुनाले हाम्रो बुबाले जोगीले ल गाउँमा पढाउनु पऱ्यो भनेर भन्दाखेरि बुढाहरू सबै सिटी लाएर सिटी लाउँदै जान्छ जोगीले चौतारामा, त्यो चौतारामा त्यहाँ मैले स्कुल थापना गरेको छु नि त्यहाँ फेरि मेरो पहलमा।
हजुर हजुर हजुर।
त्यसपछि त्यो सिटी लाएर एउटा ठाउँमा बसेर चौरामा बसेर क ख बाह्रखरी सिकेँ।
ए भनेपछि उहाँले चाहिँ अब चौतारामा आफू जाने भएपछि उहाँले सिठी लाउँदै जानुहुन्थ्यो, त्यो चिठी सुनेर, त्यो चिठी बजार सुनेर उहाँ चाहिँ पढाउन आउनुभयो भनेर सबैजना उहाँको पछाडि लागेर जाने।
अनि पछि पछि जाने, सबै गाउँले जाने, सबै गाउँले बुढाहरू जाने, हुरुरु जाने, हुरुरु जाने।
हजुर हजुर
अनि त्यसलाई पार्टी हुन्थ्यो, पार्टी त्यो घरमा गयो पार्टी हुन्थ्यो, यस्तो राम्रो पार्टी हुन्थ्यो।
हजुर
अनि त्यसो अँगार दलेर चाहिँ नि अनि खरीले लेख्ने, त्यो गुरुले त्यस्तो प्र्याक्टिस गराएको थियो, सबैले पार्टी बनाइदिन्थ्यो।
हजुर।
अनि घरमा अँगार दलेर अनि खरी चाहिँ कहाँ ल्याउँथ्यो कुनी होइन, खरीको पनि व्यवस्था हुन्थ्यो।
हजुर।
खरी र पार्टी लिएर कुद्दै जाने अनि टक्क बस्ने अनि क ख बाह्र खरी 7 पढाउने,
उहाँले चाहिँ तपाईँहरूलाई त्यसरी सिकाउनुहुन्थ्यो, तपाईँले त्यसरी चाहिँ आफ्नो शिक्षाको थालनी गर्नुभयो।
त्यसरी शिक्षा दिएँ, पढेँ, थालनी गरेँ। र त्यसपछि स्कुल छैन त्यहाँ त, अब क ख बाह्र खरी जानियो, त्योभन्दा माथि पढाउन गुरुले जाने छैन।
हजुर।
अब कहाँ जाने त भन्दै जाँदा अहिले यहाँ पौवा भन्ने छ है, त्यो पौवा ढले होइन छ, त्यो पौवामा चाहिँ नि 2 कक्षा 3 कक्षासम्म पढाउनलाई व्यवस्था गरेको थियो त्यो बेलाको मान्छेले।
हजुर। हजुर। हजुर।
त्यो मास्टर धादिङबाट आउँथ्यो, त्यो मास्टर अहिले लेखन दास छ यहाँ, मेरो गुरु हो, म सधैँ नमस्कार गर्छु, यहीँ मालमा छ है, बुढाथोकी।
हजुर। हजुर। हजुर।
अनि त्यो उहाँ धादिङबाट, पुरानो धादिङबाट त्यहाँ पढाउन आउने। अनि म नि हाम्रो गाउँमा चाहिँ नि अरू बाह्रखरी सिद्धिएर अरू जाने छैन, हाम्रो दाजुभाइ दुईजना, मभन्दा माथिल्लो काइल दाइ र मलाई चाहिँ बुवाले अनुमति दियो, ल पौवामा गएर पढ, किन वनको बाटो आउनुपर्ने, चरीपानी भने वन है, अब एक्लै म जानु, म त्यही बेलामा अब कति वर्ष भनौँ खै, त्यो 2 कक्षा त्यहाँ आएर त्यहाँ जाँदैखेरिमा 2मा पास, अब सबै जाने रहेछ अरे, क ख पनि जाने रहेछ, बाह्रखरी नि जाने रहेछ, नाम लेख्न नि जाने रहेछ, अङ्क सङ्क नि जाने रहेछ, अलिअलि जोड्न नि जाने रहेछ।
हजुर। हजुर। कति कति वर्षको हुनुहुन्थ्यो त्यो बेलामा? त्यो बेला अङ्ग्रेजी भन्ने हुँदैन थियो होइन?
बुवाले सिकाएको थियो त्यो चाहिँ बुवाले सिकाउनु भएको।
हजुर। हजुर।
अनि त्यहाँबाट तमसुक लेख्न पनि जानिसकेँ। ल त्यो बाह्रखरी गरेर बुवाले तमसुक लेख्ने बुवाले सिकाउनु हुन्थ्यो। त्यहाँबाट कक्षा चाहियो नि त, अब ल जाउँ भनेर म जानु भने दाइ नमान्ने, त्यहाँबाट बुवाले जा जा भाइलेको लागि जा भनेर काहीँ ल्याएर म त्यहाँ पढ्न सुरु गरेँ।
हजुर।
गर्दाखेरिमा 2 कक्षामा पनि इङ्ग्लिसको कोर्स राखेको रहेछ त्यहाँ।
ए, इङ्ग्लिसको कोर्स थियो त्यो बेलामा?
2 कक्षामा नै राखेको रहेछ त्यो मास्टरले आफ्नो हिसाबले है, इङ्ग्लिसको सारा राखेको थियो।
हजुर। हजुर।
अनि सारा चाहिँ नि अब जहाँ जहाँ होइन वर्ष दिन त्यहाँ आएर पढियो, अरे पढियो, जाँच गऱ्यो।
हजुर।
जाँच गर्दाखेरिमा काहीँलाई फेल भयो इङ्ग्लिसमा, म पास भएँ।
हजुर। हजुर।
ल हेर्नु है त, विद्यार्थी त्यही बेला अब कि त्यही 12-15 त्यस्तै हुन्थ्यो।
कतिजना विद्यार्थी हुनुहुन्थ्यो त्यो बेलामा?
त्यही पौवाको हामी रिजाल पर्छ, दुईजना आउँथ्यो।
हजुर।
अब त्यो यो पौवा गाउँभरि 5-7 जना छ जस्तो लाग्छ मलाई, त्यति याद भएन।
हजुर।
अनि त्यहाँबाट जाँच भएपछि चाहिँ अनि ठ्याक्क फेल भयो। फेल भएपछि उपद्रो मलाई के पऱ्यो भन्नु होला भने फेल भएपछि दाइ आउनु नमाने, पढ्न आउनु नमाने, एक्लै परियो।
पढ्न आउनु नमान्ने, एक्लै परिनु भयो। हजुर।
अब के गर्ने, 3 कक्षासम्म पढ्थ्यो। ए भगवान्, भदौको महिना थियो, मकै चाहिँ नि अँगानभरि थियो, मकै नगेर हेर्नु भएको थियो। बुवा पनि मुवा, बुवा त त्यही बेला घोडा थियो बुवाको। दिन शुक्रबारको रहेछ।
हजुर।
त्यो दिन बिहानदेखि म चाहिँ नि त्यो मकै नै नकेलाएर, किन नकेला मकै भने अनि मुवाले चाहिँ नि पढ्ने भन्छ, धादिङ जाने रे पढ्नेलाई, अब पौवामा अब गइँदैन, अब धादिङ गएर उहीँ डेढा गरेर बसाएर पढाउने व्यवस्था गर्नु पऱ्यो भनेर चाहिँ मुवाले भनेपछि बुवालाई के झोङ्क चलेर ल ल घोडा कस भनेर त्यहाँ फेरि हाम्रो मान्छे थियो कि, ल घोडा कस भनेर घोडा कस्यो।
हजुर।
घोडा कसेर 11 बजे, त्यो 11 होइन 10 बजे हुनुपर्छ त्यो बेला मेरो विचारमा होइन, घाम लागिरहेको थियो भदौ, ल घोडा कस्यो।
हजुर। अब त्यो घडीको पनि अब त्यो थिएन।
यो घडी नै थिएन नि। अनि घोडा कस्नुभयो, घोडा कसेपछि अनि के कस्यो भने थाहा भएन होइन, म रिसाएको पढ्न जानु भएन भने बुवाले कुरा लगाइदिनु भएछ।
हजुर।
अनि त्यहाँबाट चाहिँ नि ल लुगा ला भनेर भने त्यो लुगा के हुन्थ्यो, त्यो दौरा यसो थियो, अब अन्डरप्यान्टै थियो कि थिएन त्यो मेरो शङ्कै छ होइन, केही थियो होला लङ्गोटी जस्तो।
हजुर। हजुर।
अनि त्यहाँबाट ल आइज भनेर भन्यो। अनि घोडा कर्सामा लिएर गएपछि मात्रै चढ्थ्यो उतापट्टि, अलिक कर्सा निहुरेर जानुपर्ने।
हजुर।
बुवाले घोडा डढाएर अगाडि लिएर गयो, म पछि पछि लुक लुक गएँ। अनि त्यहाँबाट चाहिँ उतापट्टि पुगेर घोडा चढ्छ, चढ्ने ठाउँमा ठ्याक्क बुवा घोडा चढेर ल आइज भनेर भन्यो। अगाडि घोडाको काठीमा अगाडि मलाई राखिदियो।
हजुर।
अनि टक टक गएँ, के कहाँ भने भएन थाहा थिएन, थाहा छैन।
कहाँ लिएर कहाँ अब थाहा छैन तपाईँलाई।
घोडा उहाँ धादिङमा मैदानभन्दा उतापट्टि घोडा बाँधेर फेरि हिँडेर त्यहाँबाट हिँडेर तल बजारमा पुगेँ।
हजुर।
बजारभन्दा पारिपट्टि स्कुल 8 कक्षासम्म पढ्ने त्यो स्कुल थियो, त्यहाँ लगेर त्यहाँ लगिदिनु भयो।
हजुर।
त्यहाँ पछि पछि गएको छु, स्कुलमै गएको भने अब पढ्न पाउने भएँ भनेर खुसी भएको छु म होइन। यस्तो सदरमुकाममा है मान्छे मान्छे छ, लुगा ला राम्रो राम्रो होइन, लुगा पनि लाउनु पाउँछु पहिले होइन, अब राम्रो राम्रो भनेर त्यहाँ स्कुलमा पुग्यो।
हजुर।
अनि स्कुलमा पुगेपछि ठ्याक्क घन्टी लाउने बेला भएको छ शुक्रबारको 1 बजे होइन, 1 बजे टङ टङ घन्टी पनि लायो।
हजुर।
घन्टी लाएर सबै गयो, त्यहाँ मास्टरहरू मात्रै रह्यो। अहिले स्वर्गीय गोपीनाथ अधिकारी बिचरा त्यसमा बेलामा हेडमास्टर त्यो हाई स्कुलको गोपीनाथ रिजाल, उहाँ भवनखरको, उहाँ आउनुभएको चाहिँ के चिनेर मैले होइन।
हजुर। हजुर।
अब अहिले त्यहाँबाट चाहिँ नि बुवा कता आउनुभयो भनेर भने यो पढ्ने भन्छ, यसलाई जाँच गरेर भर्ना गरिदिनु पऱ्यो है भनेर, ल अब ओ ल पढ्न आयो तिमी हो भनेर, अब पढ्छ त कति पढ्यो भनेर भन्दा 2 कक्षामा पास भएँ।
हजुर।
भनेर तपाईँले भन्नुभयो।
2 कक्षामा पास भएँ, म पौवामा पढेँ है भनेर भने। ल बुवाले त्यही बसिरहेको, बुवा बसिरहनु भएको छ, उसले इन्टरभ्यू लियो।
हजुर।
अनि त्यहाँबाट चाहिँ नि उहाँले त्यो यस्तै बसेर अफिस कोठामा अरू मास्टरहरू पनि गए, हेडमास्टर मात्रै थियो बाहेक अरू मास्टरहरू पनि गए।
हजुर। हजुर।
त्यो हेडमास्टर अनि त्यहाँ ल म जाँच दिन्छु है बुवा, अब यसले कति कति भनेर ल ल ल ल बाबु के गर्नुपर्छ तिम्रो जिम्मा भनेर भनेपछि होइन। अनि त्यहाँ ट्याक्क लाएर उहाँले जाँच दियो मलाई, जाँच दियो।
हजुर।
त्यो उसले जाँच त्यो बेला याद गर जोड घटाउ दिए जस्तो लागेको छ होइन। अनि इङ्ग्लिसबाट अब त्यो what is your name होइन, what do live यी आदि सबै चाहिँ नि त्यो के के थियो, how old are you यी आदि थियो नि होइन, यी आदि त्यो जस्तो लागेको छ, what is your father name त्यस्तै जस्तो लागेको छ नि।
हजुर। हजुर। हजुर।
त्यो त्यहाँबाट त्यो लेखेर यस्तै दिएपछि अनि ल यो लेख, यो लेखेर उतापट्टि गएर लेखेर ल्याऊ भनेर मलाई कहाँ जाने भने उतापट्टि कोठाभित्र चाहिँ पस्ने के छ त्यहाँ लेखेर भनेर कलम र कापी त्यही पस्नु पर्छ दियो, अरू कोही पनि छैन। गएर म त्यहाँ बसेँ। त्यो लेख्नलाई त्यो भन्ने बुवा र ऊ के के कुरा गरेर थाहा भएन होइन, कुरा गरेँ होला।
हजुर।
अनि त्यहाँबाट चाहिँ लेखेर ल्याएर दिएँ। दिएपछि सर हेरेँ है, ल बुवा यो त पास भयो, ल ल पास भयो। अब के के लेखेँ, अब कोही भए पनि होला नभए पनि होला, पास भयो। अब पास भयो त अब कति कक्षा भर्ना गरिदिन्छ त बाबु ल भन्यो भने ल 4 कक्षा भर्नामा ल यसलाई 4मा पढ्नै परेन, 4मा भर्ना गरिदियो।
हजुर। ए भनेपछि 3 कक्षा पढ्नै परेन। हजुर।
त्यहाँबाट पढ्दै पढ्दै गएको 8सम्म पढ्दा त्यहाँ
8सम्म तपाईँले भैरवीमा पढ्नुभयो।
8मा
डेढा बसमा बसेर पढ्नु।
डेढा भुइँ बसेर यो कहानी छुट्टै होइन।
हजुर। के छ खाना पकाउन सक्नुहुन्थ्यो सानो उमेरमा?
डेढा फेरि एउटा कहानी छ। मेरो माइला दाइ त्यही बेला अहिले यहाँ भैरवी दल गुल्मु छ नि, यो आर्मीको त्यहाँ स्थापना भएको थियो।
हजुर। हजुर।
त्यो भैरवी दल गुल्मुमा मेरो माइला अहिले यहीँ हुनुहुन्छ, माइला जागिर थियो सिपाही।
हजुर।
अनि त्यहाँ त अब मेरो भाइ पढ्ने यहाँ, ल भाइलाई खुवाउनु पऱ्यो भने के के मिलाएछ र अब त्यो त आर्मी क्यान्टिनमा खाने, माइलासँग सुत्ने, उनीहरू कहाँ कहाँ जाँदै थिए भएन होइन, पढ्न जाने गरेँ।
हजुर। हजुर। ए भनेपछि तपाईँलाई त सहज भयो।
ल एकदम सहज नजिक टुँडिखेलबाट त्यो खुर्को माइला काम मासु भात पनि हुन्थ्यो हप्ता हप्ता दिनमा दाल भात तरकारी असाध्यै मिठो हुने आर्मीले पकाएको त्यो खाएर त्यहाँ चाहिँ नि पढ्नु जाने।
हजुर। हजुर। तपाईँले 8 कक्षासम्म त्यहाँ पढ्नुभयो। अनि त्यसपछि
8 कक्षासम्म होइन, त्यहाँदेखि बिचमा चाहिँ आर्मी कता सरुवा भएर गयो, माइलाले जाइ छोड्यो, बिचल्ली पऱ्यो।
हजुर।
फेरि त्यहाँ आफन्त त्यो जितकुमार साई भन्ने अहिले त्यहाँको गाविसको पञ्चायतको प्रधान पञ्च पनि भयो, पछि सिडिओ कार्यालयमा खर्दा थियो, प्रधान पञ्च पनि भयो।
हजुर। हजुर।
उसको घरमा आफ्नो सानो नाता पर्ने नाताले ठकुरी नाताले उसको घरमा बसेर पढेँ,
पछि चाहिँ अनि 8 कक्षासम्म तपाईँले त्यहाँ भैरवीमा पढ्नुभयो।
भरिए पढेँ।
त्यसपछि
त्यसपछि चाहिँ काठमाडौँ गएर शान्ति विद्या लैनचौरको शान्ति विद्या
त्यहाँ के 9 कक्षा 10 कक्षा थिएन
म यहाँ त मास्टर यहाँ भर्खर स्वीकृति लिन ट्राई गरिरह मास्टरहरू प्राइभेट हिसाब किताबले त्यहाँकै साहबहरूले सबै मान्छेहरूले जोड्दै थियो, यो जोड्नपट्टि लाग्दिनँ म जान्छु भनेर म धादिङ गयो भने डेढा खोलेर बस्नुपर्ने, अब काठमाडौँ गयो भने डेढा काठमाडौँ नै जान्छु भनेर जिद्दी कसेँ।
भैरवीमा? हजुर।
बुवाले व्यवस्था मिलाएर काठमाडौँमै गएँ।
कति सालमा एसएलसी पास गर्नुभयो?
32 सालमा एसएलसी दिएँ, 33 सालमा रिजल्ट,
हजुर। त्यति सालमा पास आउट हुनुभयो।
पास आउट।
त्यसपछि के आफ्नो औपचारिक शिक्षालाई कसरी अगाडि बढाउनु भयो?
त्यसपछि चाहिँ बडा सङ्घर्ष पऱ्यो। कसरी सङ्घर्ष पऱ्यो भने काठमाडौँ गएपछि धेरै मान्छेहरू पनि चिनजानी भयो, साथीहरू पनि चिनजानी भयो।
हजुर।
अनि फेरि मेरो आफ्नो दाजुभाइ नैकामा चाहिँ नि ठुलबुवा कान्छुबुवाहरू पनि त्यहीँ छ, नैकामा छ। पहिले यहाँ 8 कक्षासम्म पढ्दाखेरिमा ल यो कहानी अधिराज्यभरि एउटै कोर्स हुन्थ्यो हेर्नुहोस्।
हजुर।
त्यो त्यहाँ बुक चाहिँ नि किन्नलाई मेरो ठुलबुवाको छोरा भीमसेन कुमार सिंह ठकुरीले चाहिँ नि 8 कक्षा चाहिँ नि ऊ पढिसके, उसको किताबहरू मैले लिएर ल्याउँथेँ हेर्नु।
पढ्नलाई। हजुर।
सबै त्यो यहाँ पढ्दाखेरि 6 कक्षादेखिको लिएर 6, 7, 8सम्मको नै उहाँ काठमाडौँमा स्कुलको किताबहरू कोर्स ल्याएर पढ्ने।
हजुर।
सेकेन्ड ह्यान्डमा किन्ने भन्थ्यो क्या, सेकेन्ड ह्यान्डमा यति जतन गरेर राख्ने, हामी कभर गरेर किताबलाई माया गर्ने असर, त्यति माया गर्ने।
किताब। हजुर। त्यति माया गरिन्थ्यो। अब
मैले पढिसकेपछि नि त्यो फेरि अर्कोलाई दिन्थेँ, फेरि त्यति सुरक्षित हुन्थ्यो किताबहरू, त्यस्तै सुरक्षित गरेर पढ्थ्यो। अहिले यो त भगार मलको थुप्रो भन्दा पनि बढी अहिले आश्चर्यचकित लाग्छ।
अहिलेको हजुर।
ज्ञान स्यान चाहिँ केही पनि छैन, नैतिक शिक्षा कहीँ केही छैन।
हजुर।
हाम्रो किताब यति हुन्थ्यो, ज्ञान यति दिने नैतिक शिक्षाहरू हुन्थ्यो हेर्नु। त्यही नैतिक शिक्षा मैले लागू गरिरहेको छु।
भनेपछि अहिलेको पाठ्यक्रमले चाहिँ त्यो कुराहरू नैतिक का कुराहरू समेट्न सकेका छैन भनौँ।
नैतिक छैन, नैतिक एकदम छैन। मेरो त्यो संविधानमा पनि लेखेको छु, शिक्षा क्षेत्रमा नैतिक के हुनुपर्छ भनेर यो संविधानमा लेखिरहेको छ। हेर्नु, संविधान लेखेको छु, संविधान लेखेको छु, त्यसमा छ।
तपाईँले संविधान पनि लेख्नु भएको छ एउटा। हजुर, त्यसमा लेख्नु भएको छ।
मेरो संविधानले प्रचण्डलाई दिएको संविधानमा त्यो नैतिक शिक्षा छ, हुनुपर्छ भनेर लेखेको छु।
हजुर
यो शिक्षा कसरी चलाउने? अहिले जो सञ्चालक समितिको विवाद भइरहेछ नि, 14 महिना भइसक्यो।
हजुर
अहिले म पढेको स्कुलको मास्टरहरूले जाहेर खान पाएको छैन। हजुर, ओहो, त्यो यसै ठुल्ठुलो हेरेर कोही राज्यको जिल्ला शिक्षा अधिकारी के खानु भइसक्यो बेकार त्यो शिक्षा अधिकारी।
हजुर। भनेपछि अहिलेसम्म विद्यालय व्यवस्थापन समिति गठन हुन सकेको छैन।
त्यसको समस्या समाधान गर्नु परेन, गठन हुन सकेको छैन। ल हेर्नु, त्यहाँ त्यो भएर 14 महिना भयो।
हजुर
सोध्नुहोस्, अब मैले त्यो कुरा अस्ति जिल्ला शिक्षा अधिकारीलाई पनि भनिसकेँ।
हजुर। तपाईँले आफ्नो औपचारिक शिक्षा चाहिँ कतिसम्म पुर्याउनु भयो?
अहिले अब 14 गते टोपी लाउनलाई फर्म भरिरहेको छु मैले, के अरे टियुमा, किन टोपी लाउने कार्यक्रम छ।
हजुर
लास्ट शिक्षा मेरो एन्थ्रोपोलोजी, सोसियोलोजी एन्ड एन्थ्रोपोलोजी।
हजुर हजुर
65 सालमा मेरो छोरो अमेरिका उड्यो, अमेरिका गयो।
हजुर
गएपछि अब के गर्ने त भन्दाखेरिमा अब अमेरिका छोराले बोलायो भने त त्यो कुहिरीहरूलाई सँग ट्याकल गर्ने विषय के हुन्छ भनेर पहिले भूतपूर्व गुरुहरूसँग गएर त्रिचन्द्रमा सोधेँ, छोरा अमेरिका उड्यो, मलाई लान्छ होला, डिबी परेर गएको होइन सर, अब त्यहाँ छोराले एक वर्ष जति राख्यो भने त कुहिरीहरूसँग ट्याकल गर्नु पऱ्यो, कुहिरीहरूलाई पढाउनु पऱ्यो, त्यो कुन चाहिँ पढाउँ भनेर फेरि अब रेगुलरै पढेँ त्रिचन्द्रमा गएर।
हजुर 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 हजुर।
छोरा अमेरिका उड्न साथ म गएँ, रेगुलर कन्टिन्यू पढेको,
ए, भनेपछि तपाईँले रेगुलर कलेज गएर पढ्नुभयो, त्यो जाँच मात्र दिने हिसाबले होइन?
रेगुलर सबैभन्दा म आत्मा गएर तर्क गर्थेँ, किनभने पहिले पनि एमए गरेँ मैले 52 सालमा, मेरो इतिहास र कल्चर,
52 सालमा कुन विषयमा एमए गर्नुभएको थियो? भनेपछि साहित्य र संस्कृतिमा तपाईँले एमए मास्टर सिद्ध्याउनु भयो 2052 सालमा।
त्यसबाट मैले शिक्षा पाएको थिइनँ। पढेँ, एमए गरिसकेँ, तर टोपी लाउने फुर्सद चाहिँ नभए, किनभने त्यहाँ विज्ञापन हुँदो रहेछ, गोर्खापत्रमा निस्किँदा चाहिँ हामीले पढ्न नपाउने, यहाँ बसेर त्यो अनि त्यो टाइम खुसिरहेको थियो।
हजुर हजुर
बिए पढ्दा पनि टोपी लाउनु पाउने रहेछ, बिए पढेपछि नि होइन, त्यो विज्ञापन गर्दा गर्दा खुसिरहेको थियो।
हजुर। थाहा भएन।
यसपालि चाहिँ बडा होसियार भएर त्यहाँको सरलाई म टोपी लाउनु पऱ्यो भनेर फर्म भरेर आएको छु। जम्मा 3000 लाग्ने रहेछ, अनि त्यहाँनिर दुईवटा अभिभावक लाउनु पाउने रहेछ होइन, अनि त्यसलाई चाहिँ 200 3400 दुईवटा अभिभावक लाउँछु भन्दा अभिभावक बुवा पनि छैन मुवा पनि छैन, कसलाई लाने भनेर भइरहेको छ।
हजुर हजुर।
यही 14 गते छ टोपी लाउने, टोपी लाउनु
ए, भनेपछि अब त्यो चाहिँ तपाईँले अब 2065 सालबाट जोइन भएर त्यो अब
टोपी लाउनेमा भइसक्यो।
हजुर। तपाईँ राजनीतिमा चाहिँ कसरी आउनुभयो हामीलाई सुनाइदिनुहोस् न।
त त्यही त राजनीतिमा चाहिँ 43 सालमा पञ्चायतको वर्गीय सङ्घको जिल्ला साझा सचिव भएँ। जिल्ला साझा सचिव हुँदाखेरिमा
त्यो भनेको अब पञ्चायती व्यवस्थामा चाहिँ विभिन्न अब सङ्गठनहरू हुन्थ्यो, त्यो सङ्गठनहरूको पनि तपाईँ चाहिँ सचिव हुनुभयो, प्रमुख हुनुभयो यो धादिङ जिल्लाको।
हो हाकिम सचिव प्रमुख, प्रमुख।
त्यो अवसर चाहिँ कसरी जुट्यो? तपाईँ पहिला नै राजनीतिमा चाहिँ सक्रिय रूपमा लाग्नुभयो जुट्यो कि अथवा बुवाले एउटा राजनीतिमा पृष्ठभूमि बनाउनु भएको कारणले गर्दा तपाईँलाई सजिलो भयो कि कसरी भयो?
बुवाको नि राजनीति आर्मीबाट राजनीतिक पृष्ठभूमि हो होइन।
हजुर
त्यहाँबाट म के भयो भने जब मैले चाहिँ नि बिए पास गरेर आएँ नि हजुरको 42 सालमा, 42 सालमा बिए पास गरेर आएँ।
हजुर
बिए पास पनि कसरी गरेँ भने मैले 37 सालमा बिहा भयो, 38 सालमा छुट्टा भिन्न भयो।
हजुर हजुर।
हेर्नुहोस् त, 38 सालमा छुट्टा भयो, 38 सालमा छुट्टा भिन्न भयो।
तपाईँको 37 सालमा बिहे भयो। हजुर
छुट्टा भिन्न भएपछि त श्रीमती र म मात्रै भयो, मेरो अंश पऱ्यो अल्छी डाँडामा।
हजुर हजुर
र अब छुट्टा भिन्न पऱ्यो, अब एउटा घरमा आधी साइला दाई, साइला भने यो शम्भुको बुवा, अहिले यही घरको बुवा, साइला दाईलाई आधी घर, आधी त्यस्तै पार्टले बनाएको बुवा, आधी म परेर त्यतापट्टि बसेँ।
हजुर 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 हजुर
बसेपछि अब पढ्न जागरुक गर्ने मान्छे अब के गर्ने होला त पढ्नलाई भनेर अब छुट्टिएपछि त सोध्दै भएन नि, बुवा स्वतन्त्र भयो, पैसा चाहियो, अब काठमाडौँमा पढ्नुपर्छ, के गर्ने होला भनेर फत्रा फत्रा पढिरहेँ।
हजुर।
त्यहाँबाट त्यहीँ नजिकै पल्लो घर साहु, यहाँको जिल्लाको सबैभन्दा साहु इन्द्रबहादुर साहु थियो।
हजुर
अनि साहु बा भाटामा गएर साहु बा म छुट्टिहालेँ, पढ्नु मन लागेको थियो, अब पैसा छैन, के गर्ने होला, अब श्रीमती मात्रै छ यहाँ भनेर भनेर तँलाई पढ्नु मन लाग्यो भनेर भन्यो। मलाई पढ्नु मन लाग्यो बुवा बा भनेर भनेर भन्दा त कति चाहिन्छ पैसा भन् त भनेर भन्यो। यसो विचार गर्ने बुढाले दिनुभयो भनेर 5000 भए पुग्छ बा एक वर्षलाई, 5 वर्ष भयो, 5 वर्ष भए एक वर्ष।
हजुर। त्यो बेला 5000 भने धेरै ठुलो हुन्थ्यो।
मेरो के थियो भने काठमाडौँमा धेरै चिनिसकेको थिएँ नि मैले मान्छेहरू, ट्रेकिङतिर होटेलतिर जान्छु, 5000 डेढा सेडा खोज्ने यता उता सबै भाँडा भाँडा भइहाल्छ, अनि जागिर खान्छु, राति नाइट ड्युटी गर्छु होइन, दिउँसो पढ्छु, अथवा नाइट नदी राति पनि थियो नि, अथवा दिउँसो जागिर खान्छु, जागिर त जसरी खान्छु, नदी राति पढ्छु भनेर ल 5000 दिन्छु बुवा भनेर भने।
हजुर। दिउँसो पढ्छु। हजुर
अनि ल लैजा, जति चाहिन्छ लैजा भन्यो। त्यहाँबाट चाहिँ त्यो 5000 लिए बापत मेरो एउटै ठुलो पाटा हो अंश लगाइदिएको थियो।
हजुर। हजुर।
एउटा पाटा भने कत्रो पाटा भने अब झन्डै 10 रोपनीको एउटा पाटा रहेछ।
10 रोपनीको।
3 हल गोरु छर्न लाग्थ्यो धान छर्न, त्यो पाटा अंश लगाइदिएको थियो बुवाले मलाई, उँभो गर्न दिएको थियो।
हजुर। हजुर।
अनि त्यो पाटा अब छिमेकीले त्यो पाटा गर्न सक्दैन भनेर साहुबालाई चाहिँ नि बन्दकी क्या, 5000 लिएर त लेखिदिनु पऱ्यो।
हो।
अनि बन्दकी मैले मौखिक कहाँ त गरेको छैन जस्तो लागेन मैले, मौखिक बन्दकी।
हजुर।
ल त्यो ठुलो पाटामा रुखै रुख थियो क्या, उहाँको भैँसीहरू थियो यता थियो। ल त्यहाँको घाँस पनि काट्ने, जे जे लाउँछ लाउने बा, अब मलाई त्यो ठुलो पाटा हो हाम्रो श्रीमतीले यो माथिल्लो पाटा 2-3 पाटा भए पुग्छ, त्यो चाहिँ हजुरले उ गर्नु यो बापत मैले दिनु नसकिन्जेल हुन्छ हुन्छ ल बाबु भनेर भन्यो। 5000 लिएर काठमाडौँ गएर पढेँ। काठमाडौँमा गएर पढेँ, कस्तो पढेँ भने फेरि अरू कलेजमा पढेँ, विश्व भाषा क्याम्पसमा भर्ना भएँ।
हजुर।
विश्व भाषा क्याम्पसमा कसरी भर्ना भएँ होला भन्नु होला भने त्यहाँ त जर्मन, इङ्ग्लिस अनि फ्रेन्च, जापानिज यो चारवटा भाषाको चाहिँ मेजर विषय लिएर आइए पढ्न पाउने व्यवस्था रहेछ।
हजुर। त्यहाँ। हजुर।
किन म त अब विश्व इङ्ग्लिस पढेर बोल्ने पाए हुन्थ्यो भन्ने भावना, अब यसो गर्दा जापानको विकासदेखि मोहित भावनाले यसो विचार गरेर जापानिज भाषा पढेर अब जापान जाने भने मनसाय भएर मेजर जापान लिएर पढेँ।
हजुर।
मैले 2000 खान्जी पास गरेको छु टियुको कोर्स अनुसार। खान्जी भने ठुल्ठुलो चाइनिज अक्षर।
ए भनेपछि तपाईँले त्यो बेलामा जापानिज भाषा लिएर जापानिज चाहिँ पढ्नुभयो?
यसै त्यति सालपछि ठ्याक्क 34 सालपछि भनौँ न, अब 2 वर्ष पढेर पास भएँ।
हजुर। हजुर।
त्यहाँबाट त्यो बेस लिएर
अहिले तपाईँलाई जापानिज के छ?
अब त्यो सबै बिर्सिसक्यो, सरस्वती आउँछ होइन।
हजुर। हजुर।
त त्यो क्विज कन्टेस्टमा नि फर्स्ट भएको थिएँ। फेरि वार्षिकमा त्यहाँ क्विज कन्टेस्ट हुन्थ्यो।
हजुर।
क्विज कन्टेस्टमा क्याम्पसले आयोजना गर्ने, क्विज कन्टेस्टमा जापान दूतावासहरू राजदूतहरू आउँथ्यो। अनि क्विज कन्टेस्ट सबै विद्यार्थीहरूले को कोले भाग लिने के के भनेर त्यहाँ दिन्थ्यो।
हजुर।
अनि क्विज कन्टेस्टमा मैले शीर्षक चाहिँ आउँछ त्यो के अरे यो माउन्ट एभरेस्ट
हजुर।
के मैले के लेखेको थिएँ भने शीर्षक श्रीमती जुनको तायो, श्रीमती जुनको तायो माउन्ट एभरेस्ट हो इचिबाङ नोबरी मासिता भनेको मतलब के भने त्यो जापानिज भाषा।
अँ। हजुर।
यो जुनको तायो, श्रीमती जुनको तायोले यो सगरमाथा चढेर जापानको चढेर सबभन्दा पहिले मैले इचिबाङ भने सबभन्दा पहिले इचिबाङ नोबरी मासिता, नोबरी माने चढ्नु, माउन्ट एभरेस्ट नोबरी मासिता भन्ने शीर्षक थियो क्विज कन्टेस्टमा।
हजुर। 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 हजुर।
अनि भाषण जापानिज भाषा सर भाषण गर्ने, अनि त्यहाँबाट त क्विज कन्टेस्ट त फर्स्ट हो भएँ म त। मेरो डिक्सनेरी छ अहिले, कत्रो डिक्सनेरी छ होला भन्नु होला भने यत्रो यत्रै छ, योभन्दा अझ छ, योभन्दा अलिकति बाक्लो छ।
हजुर।
त्यो यो के अरे डिक्सनेरी छ नि, सबभन्दा ठुलो डिक्सनेरीमा भएको चिजहरू सबै Japanese to English, English to Japanese छ। यसरी गोजिहाल्नु भने पुरस्कार पाएँ।
हजुर।
त्यसलाई कति $5 है, $50 हो कि कति पऱ्यो रहेछ त्यसलाई मूल्य चाहिँ, होइन $500 हो कि कति छ मूल्य, मलाई याद भएन त्यो मूल्य रहेछ।
त्यो बेलामा। हजुर।
अनि त्यो डिक्सनेरी मलाई चाहिँ राजदूतले दिएको, त्यो छँदैछ, सुरक्षित राखिरहेको छु मैले,
हजुर। त्यो तपाईँसँग अहिलेसम्म छ त्यो?
सुरक्षित छ। तर त्यो खानी चाहिँ बिर्सिसक्यो, भाषा आउँछ अहिले। अहिले जापानिज ल्याङ्ग्वेज इन्स्टिच्युट छ के अरे यहाँ है, यहाँ यसो 5-6 महिना पढाउने टिचरहरू होला अब त्यसो छ।
हजुर। तपाईँ चाहिँ 2043 सालमै पञ्चायतको चाहिँ वर्गीय सङ्गठनको जिल्ला साझा सचिव बन्नुभयो।
हजुर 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 हजुर
तर त्यसपछि अब तपाईँसँगै पढेका कतिपय सहपाठीहरू अहिले चाहिँ मन्त्री पनि छन् होला होइन?
मन्त्री पनि भयो।
तर तपाईँ चाहिँ किन अलि राजनीतिमा पछाडि पर्नु भयो?
खोइ अब यस्तै छ, म सिधा मान्छे, त्यसमा यो यहाँ सिधाले राजनीति गर्न नसक्ने, कि पैसा चाहिने कि त अब मसल चाहिने होइन।
हजुर।
यो अहिले नेपालको राजनीति बल र पैसा, कुनै सिद्धान्तमा आधारित छँदै छैन।
हजुर। हजुर।
म विश्लेषणै गरिदिन सक्छु यो पोलिटिकलको पनि।
हजुर।
अहिलेको नेपालको पोलिटिकलको भिजन कुनै पार्टीको पनि सही भिजन छैन।
राम्रो छैन भन्नुहुन्छ। हजुर।
सही भिजन चाहिँ यही हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ एउटा सही भिजन छ, अरूको सबै माथि छ।
प्रजातन्त्र पार्टीको सही भिजन चाहिँ के छ सुनाइदिनुहोस् न त्यसो भए।
यो सही भिजन चाहिँ कस्तो छ भने निश्चित भिजन, देशलाई चाहिने, देशलाई सुहाउँदो, देशको जनता माटो सारा सुहाउँदो, एकदम त्यस्तो विश्लेषण। किन भने राष्ट्रियता, प्रजातन्त्र, उदारवाद हाम्रो मेन पार्टीको सिद्धान्त।
हजुर।
राष्ट्रियता नभइकन अहिले सबै पार्टीहरूले राष्ट्रियताको कुरा गरिरहेको छ, तर राष्ट्रिय क्रियाकलापलाई के गरिरहेछ भने तपाईँले साराले थाहा छ, त्यो भन्नु पर्दैन।
प्रजातन्त्र चाहिन्छ चाहिन्छ होइन, प्रजातन्त्र सबैले भनिरहेको छ होइन, तर प्रजातान्त्रिक प्रक्रिया अनुसार अहिलेको उच्च दलको ठुल्ठुलो नेताहरूले गरिरहेकै छैन।
हजुर
त्यो विश्लेषण गर्न सक्छु म पुष्टै दिन पनि सक्छु।
हजुर
यो कारणले प्रजातान्त्रिक छैन भन्ने कुरा पुष्टै अहिले राज्य पुनर्संरचनाको कुरा जुन अहिले जिल्लामा त्यही राष्ट्रभरि गरिरहेछ नि, यो प्रजातान्त्रिक प्रक्रियै छैन।
हजुर। कसरी हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? अहिले यो जल्दो बल्दो विषय पनि छ होइन, राष्ट्रिय पुनर्संरचना जुन गाविसको पनि विभिन्न गाउँपालिकाको कुराहरू, त्यसपछि अब राष्ट्रिय स्तरमै विभिन्न चाहिँ अब प्रदेशहरू बनाएको छ, 1 नम्बर 2 नम्बर भन्ने छ, नामाकरण गर्न सकिरहेको छैन, त्यसमा पनि विवाद छ।
हजुर हजुर।
कसरी तपाईँहरूको पार्टीको धारणा चाहिँ के हो?
त हाम्रो पार्टीको धारणा चाहिँ अब त्यही मेन त्यहीभित्र उदारवादभित्र पर्छ। उदारवाद भनेको कस्तो भने सबैलाई समान देख्नु, सबैको अधिकार हुनुपर्छ, सुरक्षित हुनुपर्छ भन्ने होइन, सबैलाई अपर्च्युनिटी दिनुपर्छ भन्ने।
हजुर।
हाम्रो भेदभाव छैन, कुनै पार्टीप्रति कुनै वादप्रति हाम्रो भेदभाव छैन। यो प्रजातन्त्रमा सबै मार्न दिनुपर्छ, सबैको अभिव्यक्ति उत्तिकै हिसाब किताबले सुनिदिनुपर्छ। तर यो माथिको पार्टीहरूले अहिले ठुल्ठुला पार्टीहरूले सिन्डिकेटको सिस्टम ल्याएको छ हरेक चिजमा। हाम्रो पार्टीलाई पनि अहिले हाम्रो लिडरले सोधिरहेको
तपाईँहरूको पार्टी पनि अब अहिले सरकारमा छ होइन, सरकारको चाहिँ एउटा महत्त्वपूर्ण मन्त्रालयको चाहिँ नेतृत्व गरिरहेको छ होइन, त्यो हुँदाखेरि अब सबै कुरालाई त फेरि दोषमा त लगाउन पनि मिल्दैन होला नि।
छ छ छ छ होइन, त्यो दोष होइन। हामीले के भने सबैभन्दा महत्त्वपूर्ण गुण के भन्ने, मान्छे पनि सध्य हुनुको लागि र पार्टी पनि के अरे एकदम उच्च हुनुको लागि सत्य कुरा भन्दा सुन्नु है त, एउटा टु the point, सत्य होइन कि पोइन्ट चाहिँ असत्यमा गर्न सक्नुपर्छ।
हजुर हजुर हजुर
जसले पनि, हजुरले पनि हजुरको व्यक्तित्व विकास गर्नको लागि, मैले पनि मेरो व्यक्तित्व विकास गर्नको लागि र पार्टीहरूले पनि पार्टी उच्चो गर्नको लागि के चाहिँ कन्सेप्ट हुनुपर्छ भने गल्ती चाहिँ औँल्याउन सक्नुपर्छ।
हजुर।
यो गल्ती हो भनेपछि आफू यसै सत्य हुन्छ।
धादिङको चाहिँ अब जुन तपाईँले अघि नै पनि थोरै कुरा चाहिँ जोडिसक्नु भएको छ होइन, धादिङको पुनर्संरचना चाहिँ कसरी गर्दा ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मैले यहाँ नै लेखेको छु होइन। अब छोटकरी तपाईँलाई भनिदिनु पर्दाखेरिमा अहिले यो माथिबाट गरेको मैले अस्ति त्यहाँ त्यो फर्स्ट पुनर्संरचनाको छलफलमा प्रश्न पाएँ।
हजुर हजुर
आज म त 9 दिन पनि भएको छैन, के अरे 8 दिन हो जस्तो लागेको छ अध्यक्ष भएको।
हजुर
त्यहाँ मौका पाएँ। 7वटा भूतपूर्व र बालवाला सांसदहरू हुनु भएको थियो, एलइओ साहबको संयोजकतामा बसेको।
हजुर
त्यहाँ छलफल सुनेँ मैले होइन। त्यहाँ सुन्दाखेरिमा तपाईँहरूले यो गर्नुभएको यो ठिक छैन। सांसदज्यूलाई नै भने मैले, गङ्गालाल त मन्त्री भइसक्नु भयो नि है, एउटै स्कुलमा पढ्दा सानो शिक्षा मन्त्री भयो, भेट गरेर बधाई दिन गएको छु नि म उहाँको उमा क्वार्टरमा उहाँ के अरे मन्त्री क्वार्टरमा गएर बधाई सधाई दिएँ होइन।
हजुर। शिक्षा मन्त्री बन्नुभयो। हजुर हजुर
साथी किन साथी मभन्दा जुनियर हो उहाँ, मन्त्री भइसक्नु, एउटै स्कुलमा म 6 कक्षा पढ्दा उहाँ 5 कक्षा पढ्नुहुन्थ्यो, मन्त्री भइसक्नुभयो।
हजुर। पढेको। हजुर
त अब सम्मानीयहरू हुनुहुन्छ। तपाईँहरूले गरेको अहिले जो गरिरहनु भएको छ राज्य पुनर्संरचना यो गल्ती छ। किनभने तपाईँहरूले कसो गर्नु, टप डाउन गर्नुभएको छ अहिले। यो राज्य पुनर्संरचना भने त बटम अप हुनुपर्छ, बटमले निर्णय गर्नुपर्छ अनि पो दिगो हुन्छ।
हजुर
तपाईँहरूको अहिले संहिता सम्बन्धी जुन किचलो अहिले भइरहेछ नि, त्यो यही कारणले बटम अप नभएर टप डाउन भयो, त्यस कारणले यो असफल हुन्छ।
हजुर।
म उदाहरण दिन्छु। अब उहाँ नाम राख्ने कुरामा क्या गङ्गा जमुना राखेको छ क्षेत्र, अब गणेश हिमालको कुरा आयो, अब गणेश हिमाल अब रुबी भ्याली भनेको थियो लेखमा, अब गङ्गा जमुनाको कुरा आयो, यतापट्टि आएर के के आएर हेर्दा ज्वालामुखी कुरा आयो।
हजुर हजुर हजुर। ज्वालामुखी आयो, सिद्धालेख आयो।
अब तपाईँहरूले नाम राखिदिने अनि सफल हुन्छ।
हजुर।
अनि बटम अप हुनुपर्छ। गङ्गा जमुना गएर त्यो कति गाविस त्यो भेला गराएर सबै जनतालाई भेला गराएर, प्रतिनिधिहरूलाई भेला गराएर, बुद्धिजीवीहरूलाई भेला गराएर ल के नाम राख्ने त अहिले पुनर्संरचना हुने भयो, त्यहाँ उनीहरूले राख्नु भयो
नामले मात्रै पनि त्यति धेरै असर त पार्दैन होला।
होइन। एउटा उदाहरण दिएँ मैले।
हजुर।
र यो पुनर्संरचना त के भने वैज्ञानिक हुनु पऱ्यो नि, त्यो कुराहरू यहाँ लेखिदिएको छ। के हुनु पऱ्यो भने कुनै पनि एक्सन गर्दा त्यो एक्सनको रियाक्सन कस्तो हुन्छ भने रियाक्सनको फाइन्डिङ ननिकालिकन निर्णय गर्नु हुँदैन।
त्यो एक्सन लिनु हुँदैन।
त्यो अहिले हो गणतन्त्र घोषणा नयाँ नेपालको एक्सन ल्यायो नि हो, अहिले जो रियाक्सन निस्किरहेको छ नि त्यो रियाक्सनको फाइन्डिङ निकालेर मात्रै उहाँहरूले गणतन्त्र घोषणा गर्नु पर्थ्यो।
हजुर।
मान्यता।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अब दिव्य दर्शन टेलिभिजन हेरेर बसिरहनुभएका हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई म अब हेर्नु भएको भए मेरो कुराहरू सुन्नुहुन्छ है। मैले धेरै कुराहरू यो जिल्ला गर्न भनेर, जिल्लाको गर्न भनेर म निस्वार्थ छु, म कसैलाई दोष दिन्न, जसको सेवामा पनि म तयार छु। अब यो जिल्लामा सेवा गर्न भनेर झन् पार्टीले मलाई आज 8 दिन भयो मलाई झोला यी झोलै बोकेर हिँडे आज मैले यहाँ रोजगारी 70 लाख युवाहरूलाई फिर्ता गर्ने पर्पज छ मेरो, त्यति आइडिया छ मसँग।
नेतृत्व दिएको छ जुन विदेशीका युवाहरूलाई।
त्यो सबैलाई फिर्ता गर्ने मेरो त्यति भिजन छ।
हुन्छ, तपाईँको त्यो सपना चाहिँ त्यो भिजन साकार होस्, हामी शुभकामना पनि दिन चाहन्छौँ।
अब त्यो अब यहाँहरू सबैले होइन, मेन कुरो अब यो संसार जगत broadcasting is the most important in the world भन्ने किसिमको कुरा छ।
हजुर,
तपाईँहरूको जस्तो संस्था ब्रोडकास्टिङ संस्था भने कस्तो अङ्ग हो महत्त्वपूर्ण भने फोटो खिच्ने अङ्ग, जस्तो छ त्यस्तै देखाइदिने र समाजमा को सम्पूर्ण यो समाज उत्थानको लागि त्यसलाई चेतना जगाइदिने संस्थाहरू हो। र तपाईँहरूको जस्तोले कस्तो भने 5 मिनटमा अमेरिका ध्वस्त हुनसक्छ तपाईँहरूको ल्याङ्ग्वेजबाट। 5 मिनटमा कुनै त्यो अमेरिका ध्वस्त हुन्थ्यो भने तपाईँहरूको ल्याङ्ग्वेजबाट विश्व जोगाउन सक्ने त्यति क्षमता भएको संस्था हो ब्रोडकास्टिङ भनेको, त्यसका मिडिया भनेको।
मिडिया भनेको। हजुर
5 मिनट अमेरिका ध्वस्तबाट नि बचाउन सक्ने, किनभने ल अमेरिका यस्तो हुनेछ भनेर तपाईँहरूले ब्रोडकास्टिङ गर्यो भने रुसले स्वात्तै हानिन सक्छ, होइन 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 भनेपछि बच्छ, ब्रोडकास्टिङबाट हुन्छ हजुर अहिले।
हजुर,
त्यस कारण महत्त्वपूर्ण राष्ट्रको लागि, विश्वको लागि सबैभन्दा चिज चाहिँ नि अहिलेको यो युगमा मिडियाभन्दा महत्त्वपूर्ण कुरा विकासको माध्यमको लागि छँदै छैन।
मिडिया हो भन्नुहुन्छ।
यही भन्दै अब म के सिद्धिया हो, दिनैभरि पनि सिद्धिँदैन, म त एकदम ज्ञानमूलक हुन्छ मेरो कुराहरू।
हुन्छ, समयको लागि यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर हस्
हस् हस्, हुन्छ, हाम्रो आफ्नो व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ।
हस् हस् त ल, नमस्कार।
हस्, आज हामीले ज्ञानबहादुर सिंह ठकुरीज्यूसँग कुराकानी गऱ्यौँ। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया पठाउन नभुल्नुहोला। सुझाव सल्लाह र प्रतिक्रिया पठाउनको लागि हाम्रो कार्यक्रमको ठेगाना कार्यक्रम जीवनका पलहरू, दिव्य दर्शन टेलिभिजन, नीलकण्ठ नगरपालिका, वार्ड नम्बर 3, धादिङ बेसी धादिङ। यहाँहरूले हामीलाई आफ्नो अमूल्य सुझाव सल्लाह र प्रतिक्रियाहरू पठाउनुहुन्छ भन्ने विश्वाससहित यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई पनि विशेष आभार व्यक्त गर्दै आजका कार्यक्रमका प्रमुख व्यक्तित्व, आज कार्यक्रममा विशेष अतिथि ज्ञानबहादुर सिंह ठकुरीज्यूसँगै चालक प्रमोद भट्ट पनि आजको कार्यक्रमबाट छुटे। हस्त नमस्कार।